विश्वको धेरै हवाई दुर्घटना हुने मुलुकहरूमा नेपाल पनि पर्छ। एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलमा एयर ट्राफिक पनि धेरै छ। डाँडाकाँडाले घेरेको राजधानी काठमाडौँमा अवतरण गर्ने क्रममा कहिले पहाडी डाँडामा ठोकिएर पनि विमान दुर्घटना हुने गरेको छ। सन् 1946 देखि हालसम्म आइपुग्दा नेपालमा 94वटा साना ठूला हवाई दुर्घटना भएको पाइन्छ। यीमध्ये 54वटा दुर्घटनामा चालक दलका सदस्य वा यात्रुले आफ्नो ज्यान गुमाएका छन्। नेपालमा भएको पहिलो हवाई दुर्घटना सन् 1946 मे 7 मा भएको थियो। 14 जना सैनिक सहित 2 जना चालक दलका सदस्य रहेको रोयल फोर्सको जहाज नेपालमा पहिलो पटक दुर्घटनामा परेको थियो। तर उक्त दुर्घटनामा मानवीय क्षति भने भएको थिएन। त्यसपछिको हवाई दुर्घटनाको इतिहास खोतल्ने हो भने सन् 1955 देखि हालसम्म भएको दुर्घटनामा 765 जनाले दुर्घटनास्थलमै मृत्युवरण गरेका छन्। केही व्यक्तिको उपचारको क्रममा पनि मृत्यु भएको छ। नेपालमा विमान दुर्घटनाका तथ्याङ्क। सन् 1946 मे 7 मा रोयल फोर्स एयर दुर्घटना, स्थान नखुलेको, मानवीय क्षति भएन। सन् 1955 मा कालिङ्गा एयरको विमान सिमरा विमानस्थलमा दुर्घटना, 2 जनाको मृत्यु। सन् 1956 मा इन्डियन एयरलाइन्सको विमान काठमाडौँमा दुर्घटना, 14 जनाको मृत्यु। सन् 1957 मा इन्डियन एयरलाइन्स पाटने भन्ज्याङ टीका भैरवमा दुर्घटना, 20 जनाको मृत्यु। सन् 1958 मा इन्डियन एयरलाइन्सको विमान टीका भैरवमा दुर्घटना, 20 जनाको मृत्यु। सन् 1960 मा नेपाल वायुसेवा निगमको विमान भैरहवामा दुर्घटना, 4 जनाको मृत्यु। सन् 1962 मा नेपाल वायुसेवा निगमको विमान ढोरपाटनमा दुर्घटना, 10 जनाको मृत्यु। सन् 1962 मा नेपाल वायुसेवा निगमको विमान ढोरपाटनमै दुर्घटना, 6 जनाको मृत्यु। सन् 1969 मा नेपाल एयरलाइन्सको विमान बतासे डाँडामा दुर्घटना, 35 जनाको मृत्यु। सन् 1970 मा नेपाल एयरलाइन्सको विमान दिल्लीमा दुर्घटना, 1 जनाको मृत्यु। सन् 1970 मा रोयल लाइट जोमसोममा दुर्घटना, 1 जनाको मृत्यु। सन् 1972 मा रोयल लाइट धुलीखेलमा दुर्घटना, 31 जनाको मृत्यु। सन् 1975 मा नेपाल एयरलाइन्सको विमान काठमाडौँमा दुर्घटना, 5 जनाको मृत्यु। सन् 1976 मा नेपाल एयरलाइन्सको विमान मेघौलीमा दुर्घटना, 6 जनाको मृत्यु। सन् 1979 मा भिभिआइपी लाङटाङमा दुर्घटना, 6 जनाको मृत्यु। सन् 1981 मा नेपाल एयरलाइन्सको विमान विराटनगरमा दुर्घटना, 10 जनाको मृत्यु। सन् 1984 मा नेपाल एयरलाइन्सको विमान भोजपुरमा दुर्घटना, 15 जना मृत्यु। सन् 1985 मा नेपाल आमसवार विमान दुर्घटना, 25 जनाको मृत्यु। सन् 1992 मा थाई एयरको विमान रसुवाको याङफेदमा दुर्घटना, 113 जनाको मृत्यु। सन् 1992 मा पाकिस्तान एयरलाइन्सको विमान ललितपुरको भट्टे डाँडामा दुर्घटना, 167 जनाको मृत्यु। सन् 1992 मा एभरेस्ट एयरको विमान दुर्घटना, 18 जनाको मृत्यु। सन् 1995 मा नेपाल एयरलाइन्सको विमान काठमाडौँमा दुर्घटना, 2 जनाको मृत्यु। सन् 1997 मा कर्णाली एयरको विमान सोलुमा दुर्घटना, 1 जनाको मृत्यु। सन् 1998 मा 8SC लिब्नी विमान दुर्घटना, 18 जनाको मृत्यु। सन् 1998 मा एसियन एयरको विमान सोलुखुम्बुमा दुर्घटना, 3 जनाको मृत्यु। सन् 1998 मा नेपाल एयरलाइन्सको विमान सोलुमा दुर्घटना, 1 जनाको मृत्यु। सन् 1999 मा नेकोन एयरको विमान जुम्लामा दुर्घटना, 5 जनाको मृत्यु। सन् 1999 मा स्काइलाइनको विमान मकवानपुरमा दुर्घटना, 10 जनाको मृत्यु। सन् 2000 मा नेपाल एयरलाइन्सको विमान डडेलधुरामा दुर्घटना, 25 जनाको मृत्यु। सन् 2001 मा फिस्टेल एयरको विमान रारातालमा खस्दा 4 जनाको मृत्यु। सन् 2002 मा स्काइलाइनको विमान सुर्खेतमा दुर्घटना, 4 जनाको मृत्यु। सन् 2002 मा साङ्ग्रिला एयरको विमान कास्कीमा दुर्घटना, 18 जनाको मृत्यु। सन् 2004 मा यति एयरलाइन्सको विमान लमजुङमा दुर्घटना, 3 जनाको मृत्यु। सन् 2005 मा एयर डाइनेस्टिकको विमान रामेछापमा दुर्घटना, 3 जनाको मृत्यु। सन् 2006 मा यति एयरलाइन्सको विमान जुम्लामा दुर्घटना, 9 जनाको मृत्यु। सन् 2006 मै यति एयरलाइन्सको विमान लुक्लामा दुर्घटना, 19 जनाको मृत्यु। सन् 2010 मा अग्नि एयरको विमान मकवानपुरमा दुर्घटना, 14 जनाको मृत्यु। सन् 2011 मा तारा एयरको विमान ओखलढुङ्गामा दुर्घटना, 22 जनाको मृत्यु। सन् 2011 मा बुद्ध एयरको विमान ललितपुरमा दुर्घटना, 19 जनाको मृत्यु। सन् 2012 मा अग्नि एयरको विमान मुस्ताङको जोमसोममा दुर्घटना, 15 जनाको मृत्यु। सन् 2012 मा सीता एयरको विमान भरतपुरमा दुर्घटना, 19 जनाको मृत्यु। सन् 2015 मा टर्किस एयरलाइन्सको विमान दुर्घटना, मानवीय क्षति भएन। सन् 2018 मा त्रिभुवन विमानस्थलमा बंगला एयरलाइन्सको दुर्घटना, 45 जनाको मृत्यु। सन् 2018 मा नुवाकोट अल्टिच्युड एयरको हेलिकप्टर दुर्घटना, 6 जनाको मृत्यु। सन् 2018 मा हुम्लाको सिमीकोट मकालु एयरको विमान दुर्घटना, 2 जनाको मृत्यु। सन् 2019मा ताप्लेजुङको फुङलिङ सिस्ने भिरमा एयर डायग्नोस्टिकको हेलिकप्टर दुर्घटना, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सहित 7 जनाको मृत्यु। सन् 2022मा मुस्ताङको घाँसा नजिकै टिटी भन्ने स्थानमा 22 जना यात्रु सवार तारा एयरको विमान दुर्घटना।